दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन झन पछि झन कडा, विद्यार्थी र कर्मचारी सङ्गठन हटाउन उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको कडा निर्देशन। दर्शकवृन्द, भूपदेव शाहलाई महामन्त्री बनाउने रासपाको निर्णय। दर्शकवृन्द, सरकार गठनको एक महिना नपुग्दै तीन मन्त्री विवादमा को को परे त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खरानी बनाउनुपर्छ भन्नेहरूसँग अब सम्झौता हुँदैन, राजेन्द्र लिङ्गदेनको भनाई। भूमि सुधार तथा मालपोतमा टोकन प्रणाली सुरु। पेट्रोलियम पदार्थको मूल्य घटाउन जेनजी नागरिक अभियन्ताले निगमलाई बुझाए 5 बुँदे ज्ञापन पत्र। दर्शकवृन्द, स्पष्टीकरणले झन समस्यामा गृहमन्त्री, सेयर किन्दा लागेको ऋण किन खुलाएनन् सम्पत्ति विवरण। र दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङबारे रवि र बालेनसँग राजेन्द्र लिङ्गदेनले खोजे जवाब। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी सङ्गठन संरचनाहरू तत्काल हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिहरूलाई कडा निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलको क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री शाहले शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान दिँदै दलीय सङ्गठन संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पारेका छन्। उनले अस्पताल क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झन्डा, प्रभाव वा सङ्गठन राख्न नदिने बताउँदै राजनीति नै गर्ने भए पेसागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न कडा सुझाव दिएका छन्। दर्शकवृन्द, छलफलका क्रममा नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति प्रो डाक्टर धनेश्वर नेपालले विद्यार्थी सङ्गठन संरचना हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै सुरक्षा गुनासो गरेका थिए। जब प्रधानमन्त्री शाहले राजनीतिक सङ्गठन संरचना हटाउँदा सुरक्षा कुनै पनि समस्यामा तुरुन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न कडा निर्देशन दिएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालन गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गरेका छन्। साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरहरू पूर्ण पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्ने समेत कडा निर्देशन दिएका छन्। यसैगरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनीतिक दलसँग आबद्ध सङ्गठन संरचना खारेज गर्न मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गर्ने ऐनले नरोक्ने बताएका छन्। दर्शकवृन्द, छलफल त्रिभुवन विश्वविद्यालय उपकुलपति प्रो डाक्टर दीपक अर्यालले जेनजी आन्दोलन निर्वाचनपछि विद्यार्थी तथा कर्मचारी सङ्गठनहरू क्रमशः निष्क्रिय बन्दै गएको जानकारी दिएका छन्। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्रो डाक्टर ध्रुव कुमार गौतम, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्रो डाक्टर विजय कुमार थपलिया र सुदूरपश्चिम विश्वविद्यालय उपकुलपति प्रो डाक्टर हेमराज पन्तले केही अङ्गिक क्याम्पसहरूमा अझै पनि विद्यार्थी राजनीतिक तनाव कायमै रहेको बताएका छन्। अन्य विश्वविद्यालय प्रतिष्ठानका उपकुलपतिहरूले भने आफ्नो संस्था राजनीतिक गतिविधि न्यून रहेको र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीति अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भूपदेव शाहलाई महामन्त्री बनाएको छ। आज बसेको केन्द्रीय समिति बैठकले शाहलाई महामन्त्री बनाउने निर्णय गरेको प्रवक्ता मनिष झाले बताएका छन्। शाह प्रधानमन्त्री बालेन शाहको कोटाबाट महामन्त्री बनेका हुन्। बालेन काठमाडौँ महानगरपालिका मेयर हुँदा भूपदेव प्रमुख स्वकीय सचिव रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी समाप्त पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। सोमबार पार्टी कार्यालय धुमबारेमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा पार्टीभित्र रहेर पार्टीलाई नै खरानी पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। उनले आफ्नो जिल्ला वडा समिति बनाउन नसक्ने, चुनावमा पार्टीका उम्मेद्वारले नसघाउने र राष्ट्रिय पार्टी बन्नबाट रोक्ने खोज्ने पार्टीभित्रका नेताहरू कुनै कुरा नसुन्ने समेत बताएका छन्। दर्शकवृन्द, महाधिवेशन सारेर कार्यकाल लम्ब्याउने पक्षमा आफू नरहेको भन्दै अध्यक्ष लिङ्गदेनले वैधानिक र व्यवस्थित तौरले उचित समयमा महाधिवेशन सम्पन्न गर्ने पार्टी नेतृत्व तयार रहेको पनि धारणा राखेका छन्।
दर्शकवृन्द, पार्टीभित्रको अबको समस्याको समाधान महाधिवेशन मात्रै भएको उनको भनाइ छ। त्यस्तै अध्यक्ष लिङ्देनले अहिलेसम्म प्रतिपक्ष कमजोर भएको अवस्थामा सरकार गलत कार्यको सडक र सदनबाट प्रतिवाद गर्ने धारणा राखेका छन्। उनले चुनावमा भोट लिनका लागि गरेको प्रचार जस्तो नभई व्यवहारमा नतिजा आउने गरी राजसभा नेतृत्व सरकारले काम गर्न सक्नुपर्ने उनले गरेका छन्। उनले गृहमन्त्री बारेमा बाहिर आएका चर्चाका विषयमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताएका छन्। राजसभा सभापति गृहमन्त्री स्वयंले पनि यस विषयमा आफ्नो पोजिसन स्पष्ट गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्ने माग गर्दै सोमबार नेपाल आयल निगमलाई 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्। यसअघि शनिबार काठमाडौँ पत्रकार सम्मेलन गरी 24 घण्टाभित्र मूल्य नघटे निगम घेर्ने चेतावनी दिएको सो सङ्गठन प्रतिनिधिले सोमबार निगमको कार्यालयमा पुगेर दबाब दिएका छन्। दर्शकवृन्द, सो अवसरमा केही समय नाराबाजी समेत भएको थियो, जसलाई प्रहरीले हस्तक्षेप गरी रोकेको थियो। अभियानका प्रवक्ता वीरजङ विश्वकर्माले इन्डियन आयल कर्पोरेसनबाट खरिद हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण प्रक्रिया पारदर्शी नभएको भन्दै खरिद मूल्य, कर संरचना, विस्तृत मूल्य सूची सार्वजनिक गर्न माग गरेका छन्। उनले मूल्य स्थिरीकरणका लागि उपलब्ध कोषको तत्काल प्रयोग गरी उपभोक्तालाई राहत दिनुपर्ने, निगमको प्रशासनिक खर्च कटौती गर्नुपर्ने र कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रणका लागि कडा अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। साथै दर्शकवृन्द, वर्तमान आर्थिक सङ्कट अन्त्य नभएसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि पूर्ण रूपमा रोक्नुपर्ने अभियानको मुख्य माग रहेको छ। सरकारले इन्धन कर तथा भन्सार छुट दिने निर्णय गरे पनि त्यसको वास्तविक लाभ सर्वसाधारण उपभोक्तासम्म पुग्न नसकेको उनीहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत चैत 29 गते सार्वजनिक भएको सम्पत्ति विवरणमा गृहमन्त्री सुदन गुरुङ ऋण महल खाली राखेका थिए। त्यसबेला सार्वजनिक विवरण उल्लेखनीय मात्रामा जग्गा र सुनचाँदी रहेको पाइएको थियो। प्रधानमन्त्री तथा मन्त्रीद्वारा सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरण अनुसार गुरुङको नाममा धनकुटा मात्रै 19 रोपनी 15 आना जग्गा भेटिएको थियो। यो जग्गा उनले विभिन्न समयको लगानीबाट आर्जन गरेको जानकारी दिएका थिए। उनले आफ्नो बुबा बाजेको अंश बन्डा नभएको पुर्ख्यौली सम्पत्ति प्रशस्त रहेको पनि बताएका थिए। गृहमन्त्री पैतृक सम्पत्तितर्फ पनि ठूलो परिमाणमा जग्गा देखिएको थियो। पिता दिलबहादुर गुरुङको नाममा चितवनको भरतपुर महानगरपालिका 18 गुन्जा नगरमा 30 कट्ठा जग्गा रहेको उनले खुलाएका थिए। त्यस्तै बाजे रामसल गुरुङ तथा परिवारको नाममा रहेको र अहिलेसम्म अंशबन्डा नभएको गोरखाको चुम्नुब्री स्थित 221 रोपनी जग्गा रहेको विवरण खुलाइएको थियो। जिन्सी सम्पत्तितर्फ गृहमन्त्री गुरुङसँग 89 तोला सुन थियो। यसका साथै उनीसँग 6 किलो चाँदी समेत रहेको सो घोषणा गरेका थिए। तर उनी गृहमन्त्री गुरुङले दीपक भट्टसँग साझेदार भएर लाखौँ सेयर लिएको कुरा भने लुकाएका थिए। उनले भट्टसँग मिलेर लिएका कम्पनीका सेयर नदेखाएको पाइएपछि नयाँमा पनि पुरानै रोग भन्न विरोध भइरहेको छ। दर्शकवृन्द, हाल अनुसन्धान रहेका भट्टसँग साझेदार रहेर कारोबार गरेको विवरण सार्वजनिक भएपछि गुरुङले सोमबार फेसबुकबाट लामो स्पष्टीकरण दिए, जुन स्पष्टीकरण उनीमाथि छानबिन हुने किसिमले आएको छ। अर्थात् भट्ट समेत सञ्चालन रहेको कम्पनी सेयर किन्न उनले 2080 सालमा ऋण लिएको बताएका छन्। तर उनले प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालय मार्फत सार्वजनिक गरेको सम्पत्ति विवरण उक्त ऋणबारे पनि केही खुलाएका छैनन्। गुरुङले आफ्नो सम्पत्ति विवरण स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लघुवित्त करिब 25 लाख रुपियाँ बराबरको लगानी रहेको विवरण सम्पत्तिको सूचीमा राख्न नसकेको सोमबारमा जवाब दिएका छन्। दर्शकवृन्द, केही गृहमन्त्री सुदन गुरुङमाथि छानबिन होला त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भद्रपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालय सेवा प्रवाहलाई व्यवस्थित, छरितो र पारदर्शी बनाउन टोकन प्रणाली लागू गरेको छ। कार्यालय अनाधिकृत व्यक्तिको प्रवेशमा कडाई गर्दै सेवाग्राही मैत्री सेवा सुरु गर्ने उद्देश्यले आजदेखि उक्त प्रणाली कार्यान्वयनमा ल्याएको छ। कार्यालय सूचना अधिकारी मोहन सिंह दर्जीका अनुसार सेवाग्राहीले भोग्दै आएको भिडभाड तथा लामो समयमा सम्म पर्खिनुपर्ने समस्याले कम गर्न टोकन प्रणाली लागू गरिएको हो। जनशक्ति क्षमता संरचना ध्यानमा राखौँ दैनिक सेवा व्यवस्थापन गरिने उनले बताएका छन्। उनका अनुसार 6 मोड फाँटबाट प्रत्येकमा 25 टोकन वितरण गरिनेछ।